हेर्दैछु। कथा भन्दा पनि त्यहाँनिर चाहिँ एउटा शैतानले दुष्टले जकडेर राखेको स्त्री चाहिँ निको भएको कुरा हामीले त्यहाँनिर पाउँदछौँ। हुन्छ, म यसलाई हामी सबैको निम्ति र मेरै निम्ति पनि पाठ गर्नेछु। लूका 13:10 हामी 17 सम्म। लूका 13 अध्यायको 10 देखि 17 सम्म। हुन्छ, एकजनाले उठेर चर्को आवाजमा पढ्न सक्नुहुन्छ भने उठेर पढिदिनु भयो हुन्छ, भेटाउनु भयो भने 10 देखि 17 सम्म।
स्त्री थिइन् जसलाई 18 वर्षदेखि
18।
दुष्ट आत्मा लागेको थियो। त्यो कुब्री परेकी थिई र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथिन्। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, "ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयौ।" तब उहाँले त्यसमाथि आफ्ना हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागी। सभाघरका शासक क्रोधित भए किनकि येशूले शबाथमा निको पार्नु भएको थियो र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छन्, यसकारण यी 6 दिनभित्र आएको निको ओहो, शबाथ दिनमा होइन। तर प्रभुले जवाफ दिनुभयो, कपटी हो, तिमीहरूमध्ये कसले शबाथ दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिई, शबाथ दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र? उहाँले यी कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबै श्रममा परे, तर उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए।
आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले यो वचनहरूलाई सुन्दै गर्दा हामी परमेश्वरलाई भन्ने हृदयदेखि हामी भनौँ, यो कुराहरूलाई चाहिँ हामी बुझ्न सकौँ भनेर हामी सबैजनाले चाहिँ मनमा नै हृदयबाट त्यो कुराहरूलाई मनन गर्दै हामी यो वचनलाई सुन्नेछौँ। अनि यहाँ चाहिँ लेखिएको छ, शबाथ दिनमा निको पार्ने काम भएको हामीले त्यहाँनिर देख्यौँ। त्यहाँनिर के भएको छ त भन्दाखेरि एक दिन सभाघरमा भनेको मण्डलीमा येशूले चाहिँ प्रचार गर्दै हुनुहुन्थ्यो धर्मशास्त्रबाट व्यवस्थाको पुस्तक। त्यो बेलामा चाहिँ यस्तो बाइबल थिएन, होइन? यो बाइबल चाहिँ धेरै समयपछि लेखियो। येशू ख्रीष्टको समयमा व्यवस्थाको मोसाले दिएको, मोसाले लेखेको, मोसाले सिकाएको ती व्यवस्थाहरू चाहिँ पालन गर्ने, सिकाउने गरिन्थ्यो त्यो समयमा। अनि हो त्यस्तै गरी त्यहाँ चाहिँ येशूले शिक्षा दिँदै हुनुहुन्थ्यो मण्डली त्यो सभाघरमा गएर उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो। त्यो दिँदै गर्दाखेरि उहाँले चाहिँ कति धेरै मान्छे थियो होला त्यहाँ। अनि उहाँले चाहिँ कसलाई देख्नुभयो भन्छ, के भन्छ त्यहाँनिर 18 वर्षदेखि कुब्री दुर्बल दुष्ट आत्मा लागेको थियो अरे। हो, त्यो दुष्ट आत्माको कारणले गर्दा 18 वर्षदेखि ऊ चाहिँ खडा भएर हिँड्न नसक्ने स्त्रीलाई उहाँले देख्नुभयो। देखिसकेपछि येशूले बोलाउनु भयो। अनि बोलाइसक्नु भएपछि उहाँले छोएर प्रार्थना गरिदिनु भयो, होइन, येशू तिमी चाहिँ अब खडा भऊ भनेर चाहिँ उहाँले यसरी उसलाई चाहिँ निको पार्नुभयो। अनि त्यसपछि स्त्री के भयो कि चाहिँ पुरै रूपमा चाहिँ ऊ निको भइसकेपछि अनि त्यहाँनिर शासक त्यो सभाघरको चाहिँ एउटा पास्टर जस्तो हुन्छ नि, हो। अनि त्यो शासक चाहिँ के गरेको छ, रिसाएको छ। अनि किन रिसायो भन्दाखेरि त्यहाँ चाहिँ ऊ चाहिँ त्यहाँनिर रिसाएको छ, क्रोधित भयो भनेको छ। अनि त्यसपछि शबाथको दिनमा किन निको पार्ने, अरू दिन आएर निको हौ भनेर त्यहाँनिर थर्काएको छ रिसाएर त्यो शासक। अनि त्यसपछि येशूले चाहिँ अनि भन्नुभयो, तिमीहरूले अनि शबाथको दिन भयो भने पनि तिमीहरूले के आफ्नो गाई गोठालोहरू अनि पानी खुवाउँदैनौ, तिनीहरू खस्यो भने तिनीहरूलाई बचाउँदैनौ, अनि बसेको गाई गोरु निकाल्दैन भन्ने धेरै उदाहरणहरू हामीले अन्त पनि पाउँछौँ। यहाँ पनि येशूले धेरै फरिसी शास्त्रीहरूले प्रश्न गरेको कुराहरू हामीले पाउँछौँ येशूलाई। अनि त्यहाँनिर चाहिँ अनि हो यहाँनिर चाहिँ फुकाएर पानी खुवाउन लैजाँदैनौ र भनेर येशूले त्यसरी जवाफ दिनुभएको छ। अनि यो चाहिँ पापको बन्धनबाट मुक्त भएकी छ भनेर पनि येशूले त्यहाँनिर भन्नुभयो। अनि त्यसपछि त्यो शासक अनि शासकको पक्षमा बस्ने उभिएका व्यक्तिहरू पनि अनि शर्ममा परेका छन् भनेर यहाँ भन्दछ। यहाँ चाहिँ उहाँले यी कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबै शर्ममा परे। अनि उहाँले गर्नुभएको काम देखेर, अचम्मको काम देखेर अनि मानिसहरू चाहिँ आनन्दित भए, उहाँको महिमा गरे भन्ने कुराहरू हामीले त्यहाँनिर पाउँदछौँ। त्यसै गरी हामीले चाहिँ यहाँनिर यो सबात दिन भनेको चाहिँ के रहेछ त भन्दा, सबात दिन भनेको यो परमेश्वरले बनाइदिनु भएको एउटा नियम थियो। त्यति बेला यहुदी इजरायलीहरूको लागि नियम के बनाइदिनु भयो त भन्दाखेरि तिनीहरू आफ्नो काम, भेडा बाख्रा सबै कुराहरूमा अलिकति व्यस्त हुने भएको हुनाले परमेश्वरले भन्नुभयो तिमीहरू 6 दिनसम्म चाहिँ सबै कामहरू गर, होइन, सबै खेतीपाती आफ्नो पशु पौवा सबै कुरालाई गर, तर एक दिन चाहिँ मेरो महिमाको लागि देऊ, एउटा दिन चाहिँ मलाई देऊ। किनभने हामीले चाहिँ परमेश्वरले पनि सुरुमा सृष्टि गर्दै गर्दाखेरि एउटा दिन के कुन दिन बनाउनु भयो? विश्राम दिन परमेश्वरले बनाउनु भएको छ। अनि त्यो नियम पछि ल्याएर इजरायलीहरूलाई पनि के दिनुभएको छ? विश्राम दिन चाहिँ एउटा छुट्याऊ। त्यो विश्राम भनेको के हो त? सुतेर बस्ने भनेको हो त? होइन। त्यो विश्राम दिन भनेको त परमेश्वरलाई धन्यवाद दिने, परमेश्वरसँग समय बिताउने, उहाँको महिमा गर्ने, अनि उहाँको चाहिँ यसरी प्रवचनहरू सुन्ने, मण्डलीमा सबै एकसाथ त्यो सभाघरमा भेला हुने, एकले अर्काको एक अर्काको दुःख सुखका कुराहरू त्यसरी उ गर्ने भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ येशूले के गर्नुभएको थियो? सबात दिन बनाउनु भयो। अनि त्यो हुँदै गर्दाखेरि अनि त्यो येशू ख्रीष्टले प्रचार गर्दै गर्दा पनि त्यहाँनिर हामीले के पाउँछौँ? त्यहाँनिर एउटै त्यो कुब्री के भन्छ त्यसलाई, कुब्री कुप्रो परेर हिँड्ने स्त्रीलाई चाहिँ हामीले त्यहाँनिर अनि देख्दछौँ। आज मैले चाहिँ भन्न खोजेको के भन्दा हामीले यो खण्डलाई यो कतिदेखि लूका 13:10-17 हेर्दै गर्दाखेरि तीन किसिमका झुन्डहरू पाउँछौँ कि। झुन्ड भनेको बुझ्नुहुन्छ? ग्रुप। अहिले हामी यहाँ कतिवटा ग्रुप छौँ? दुईटा ग्रुप, एउटा दुईटा ग्रुप छौँ होइन। तर त्यहाँनिर यो खण्डलाई हामीले हेर्दै गर्दाखेरि तीन प्रकारको झुन्डहरू त्यहाँनिर हुनुहुन्छ। अनि हामीले विचार गरौँ, यो वचन सुन्दै गर्दा विचार गरौँ, म चाहिँ कुन झुन्डमा पर्छु भनेर हामी आफूले आफूलाई विचार गर्दै गरौँ है। म चाहिँ होइन अलिकति गाह्रो हुने माथि हेर्न सबैले कति अवहेलना सहेको थियो होला त्यो स्त्रीले, के कुप्री स्त्रीले बच्चादेखि लिएर सबैले कति उसलाई चाहिँ तुच्छ ठानेको होला नि त हो। अनि त्यो हुँदा हुँदै पनि त्यसको बावजुद पनि स्त्री चाहिँ त्यो कुप्री स्त्री चाहिँ पछाडि आएर अनि त्यो उसले आएर के गरेको छ सभाघरमा? वचन, येशूले सिकाउनु भएको वचनलाई सुनिरहेको छ। त्यो चाहिँ त्यहाँनिर आएर म चाहिँ निको हुन्छु भनेर आएको हामीले यहाँ पाउँछौँ, पाउँदैनौँ है। अनि ऊ चाहिँ यहाँनिर अनि आएर पछाडि बसेको छ स्त्री चाहिँ, अनि ऊ चाहिँ पछाडि बसेको छ। अनि आज हामीले ऊ चाहिँ म चाहिँ परमेश्वरको आराधना गर्छु, आज सभा दिन हो, म चाहिँ सभाघरमा जानुपर्छ, मैले परमेश्वरको बारेमा सिक्नुपर्छ भनेर ऊ आफ्नो सबै त्यो 18 वर्ष भनेको थोरै समय थिएन, त्यत्रो हुँदा पनि ऊ चाहिँ मण्डली त्यो सभा अहिले भन्दा मण्डली त्यति बेलामा चाहिँ सभाघरमा चाहिँ आइरहने स्त्री थिइन्, ती कुबडी स्त्री के। अनि आज हामीले पनि विचार गरौँ, हामी साँच्चै नै मण्डली आउनलाई, हामी परमेश्वरको वचन सुन्नलाई हाम्रो जीवनमा धेरै धेरै बाधाहरू आइरहेको हुन्छ होइन। हुनसक्छ भोलि समूह छ बिहान होइन, विद्यार्थीको हुनसक्छ भोलि परीक्षा छ, मेरो इक्जाम छ, अनि राति चाहिँ म धेरै समयसम्म काम गरेँ, त्यही भएर बिहान अलिक बेरसम्म 8 बजेसम्म सुत्छु, बरु मण्डली नगए पनि केही हुन्न भन्ने हुनसक्छ नि। अनि त्यसपछि अरू अरू म बिरामी भएँ, अलिक बिरामी भएँ म जान्न भन्ने पनि हुनसक्छ होइन। हो, हाम्रो जीवनमा पनि अनि साँच्चै त्यस्तै किसिमको ती बाधाहरू चाहिँ आउन सक्छ, तर हामीले परमेश्वरको प्रशंसा कसरी गर्ने, आराधना गर्ने कि नगर्ने भनेर चाहिँ हामी विचार गरौँ कि। जस्तो कि हामी यहाँ देख्यौँ, कुब्री भए पनि उनी चाहिँ पहिला 18 वर्षदेखि निको नभए तापनि उनी चाहिँ मण्डली सभाघरमा वचन सुन्नलाई तिर्खाएकी थिइन्। उनी परमेश्वरको महिमा प्रशंसा गर्नलाई चाहिँ उनी आइरहेको कुरा हामीले यहाँनिर पाउँदछौँ। अनि साँच्चै नै हामीले यो प्रार्थना गरौँ, हाम्रो जीवनमा परमेश्वर धेरै बहानाहरू छन्, धेरै बहानाहरू आउँछन्, कामको बहाना, अनेक अनेक समस्याको बहानाहरू आउँछन्। तर म चाहिँ साँच्चै नै अनि यो कुब्री स्थितिले जसरी तपाईँलाई प्राथमिकता दिएको छ, जसरी जस्तोसुकै परिस्थितिमा पनि मण्डलीमा सभाघरमा आएर अनि त्यो वचन सुन्नलाई आएको छ, त्यो व्यवस्थालाई सुन्नलाई, व्यवस्थालाई पालन गर्दै ऊ चाहिँ त्यो सभा दिनमा त्यहाँ आएको छ। आज मलाई पनि मेरा विभिन्न बाधाहरू हुनसक्छ, ती बाधाहरूलाई चाहिँ हटाइदिनुहोस् भनेर हामी हरेक दिनको प्रार्थनामा हामीले परमेश्वरसँग भन्नुपर्छ। अनि हामीले त्यहाँनिर के पनि देख्छौँ भन्दाखेरि उसको चाहिँ शरीरमा के भएको छ, शरीरमा चाहिँ ऊ के छ, दुष्ट आत्माको कारणले। यहाँनिर के भन्दछ, यहाँनिर 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्माले उसलाई के गरेको छ, जकडेर राखेको छ। वर्षौँदेखि, 18 वर्षदेखि उसलाई चाहिँ त्यो रोगले, त्यो रोगै त जस्तो देखिन्छ हेर्दाखेरि होइन, कुप्रोपना रोगै जस्तो देखिन्छ, तर त्यसलाई के भएको रहेछ, कसले गरेको रहेछ त्यस्तो, दुष्ट आत्माले जकडेर राखेको रहेछ। अनि त्यसै गरिकन आज हाम्रो जीवनमा पनि, आज हाम्रो यस्तो कुप्रोपना नहोला, हाम्रो अरू शारीरिक समस्या नहोला, तर पनि हाम्रो जीवनमा दुष्टले हामीलाई अनेक कुराहरूले जकडेर राखेको हुन सक्छ। अब हामीले यहाँ देख्दाखेरि त कुब्री यस्तो भएको अनि लेखेको भएर, यहाँ वचनमा भनेको भएर हामीले थाहा पायौँ कि उसलाई चाहिँ दुष्ट आत्माले जकडेर राखेको रहेछ। तर हामी विश्वासी भए तापनि, हामी चाहिँ मण्डली गइराखेको भए तापनि, हामी बप्तिस्मा लिएको यति वर्ष पुरानो विश्वासी भए तापनि अनि हामीले चाहिँ चङ्गाइको महसुस गर्दैनौँ, अनि म चाहिँ खुल्ला एकदम आनन्दको महसुस गर्दैनौँ, अनि म चाहिँ बोझहरू उत्रिएको हल्का महसुस गर्दैनौँ भने त्यहाँनिर पक्कै पनि दुष्टले हामीलाई जकडेर राखेको छ। त्यो विचार गरौँ। हुनसक्छ हामी बप्तिस्मा लिएर एकदम धेरै वर्ष, 20 वर्ष, 25 वर्ष पुरानो विश्वासी हौँ भनौँला होइन, अनि हामी चाहिँ एकदमै राम्रो मण्डली हरेक हप्ता मण्डली नछोड्ने विश्वासी हो म भन्ने पनि लाग्न सक्छ हामीलाई। तर पनि हामीमा केले चाहिँ मैले भने हामीमा चाहिँ ती कुराहरू छैन, आनन्द छैन, हामी खुसी महसुस गर्दैनौँ, परिवारमा अनेक अनेक तनावहरू आइरहन्छ भने रोगी बिरामीले कहिल्यै छोड्दैन, कहिलेकाहीँ त हुन्छ होइन, तर सधैँ सधैँभरि ती कुराहरू भइरहन्छ, अस्वस्थताहरू भइरहन्छ, पारिवारिक समस्याहरू भइरहन्छ भने अनि हामीले महसुस गर्नुपर्छ कि त्यहाँनिर दुष्ट आत्माले केही न केही कहीँ न कहीँ के गरिराखेको छ, जकडेर आफ्नो अधीनमा दुष्टले राखेको छ। हो। अनि दुष्ट आत्माको चाहिँ हामीले धेरै प्रतिक्रियाहरू देखिरहेका हुन्छौँ। दुष्ट आत्मा लागेको मान्छेले के के गर्छ, बान्ता बमेट गर्छ, ए हुन्छ, चिच्याउँछ, अनि दुःख दिन्छ बाहिर होइन। हामीले दुष्ट आत्मा लागेको त त्यस्तो मान्छेहरू देख्छौँ नि त हेर्दाखेरि। हो, बाहिरी स्वभावमा चाहिँ दुष्ट आत्मा लागेको मान्छेहरू चाहिँ त्यस्तो हुन्छ। तर हामी विश्वासीको जीवनमा चाहिँ कहिलेकाहीँ दुष्ट आत्माले काम गर्दाखेरि ती कुराहरू देखिँदैन, बुझ्नुभएको छ? कहिलेकाहीँ दुष्ट आत्माले हाम्रो जीवनमा काम गरेको छ भने हाम्रो जीवनमा बान्ता आउने, चिच्याउने, कराउने, अनि त्यसपछि उफ्रिने होइन, त्यो कुराहरू देखिन्न है। त्यो देखिएन भन्दैमा यसलाई दुष्ट आत्माले उ गरेको छ भन्न मिल्दैन। दुष्ट आत्माले चुप्प लाएर एकदम बिस्तारै हाम्रो विश्वासीको जीवनभित्रबाट के गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ।
हो, दुष्ट आत्माले चाहिँ हाम्रो भित्रै काम गरिरहेको हुन्छ। अनि हाम्रो परिवारमा चाहिँ त्यो एउटा चाहिँ ऋण के कहिले ऋणै नसकिने पनि समस्या हुन्छ नि त। ऋण लाग्छ लाग्छ लाग्छ, ऋण ऋण ऋण, कहिल्यै नसकिने ऋण। यो पनि दुष्टले ल्याएको एउटा के हो, एउटा जकडेर राखेको एउटा समस्या हो। यो पनि दुष्टताबाटै यो आउँदछ। अनि त्यो ऋण ऋण तनाव तनाव भए पनि हामी कहिले खुसी हुन सक्छौँ, कहिले आनन्दित हुन सक्छौँ? हो, हाम्रो खुसी आनन्द अनि हाम्रो चाहिँ एकदमै परमेश्वरमा खुल्ला हल्का स्वतन्त्रता हामीले महसुस गर्नै पाउँदैनौँ। अनि दुष्टले चाहन्छ यो यो कारणले दुखी होस्, यो यो कारणले दुखी, यो परिवारमा यही कारणले पैसाकै कारणले कमाइ नभएर यिनीहरूको परिवारमा हो हल्ला होस्, यिनीहरू झैझगडा होस् भन्ने के शैतान के गर्छ, त्यही चाहन्छ। हो, त्यही भएर शैतान चुप्प लाएर साइलेन्ट भएर त्यसले परिवारमा मान्छेको हृदयमा भित्र चाहिँ काम गरिरहेको हुन्छ। त्यस्तै अनि यो दुष्टको काम चाहिँ चुप्प लाएर कसैलाई केही असर नगरेर बिस्तारै परिवारमा काम गरिरहेको हुन्छ। यहाँ रुने कराउने चिच्याउने दुष्ट आत्मा लायो भन्ने त्यो कुरा देखिँदैन, होइन? बिस्तारै काम गर्ने हुन्छ। अनि हाम्रो जीवनमा कुनै, हाम्रो परिवारमा कुनै प्रगति पनि हुँदैन भने पनि त्यहाँ पनि दुष्टले के गरिरहेको छ, हामीलाई केही न केही दुष्टले कतै न कतैबाट हामीलाई रोकिरहेको छ। अनि हाम्रो चाहिँ कहिलेकाहीँ त्यस्तो सोच्दै गर्दा हामीमा चाहिँ विभिन्न नराम्रा किसिमका विचारहरू पनि आउँछ है। नराम्रो विचारहरू आउँछ अर्काको बारेमा, अनि त्यसपछि आफ्नै बारेमा, होइन? अनि त्यसपछि अब त म त केही गर्न सक्दिनँ होला, अब म सकिएँ, अब म चाहिँ अन्तिम, अब म आत्महत्या गर्छु, मर्छु भन्ने विचारहरू पनि आउन सक्छ फेरि, होइन? त्यो परिवारलाई अनि त्यो दुष्टले चाहिँ खलबल पार्नको लागि त्यो विचार पनि आउँदछ भने त्यस्तो विचारहरू पनि कसबाट आउँदछ? दुष्टबाट आउँदछ। अनि हामी चाहिँ निराश हुने, निराशाको कुराहरू पनि दुष्टताबाट आउँदछ। अनि यहाँ रिसाहा प्रवृत्तिको रिसाहा अनि व्यभिचार, यी सबै कुराहरू कसबाट आउँदछ? दुष्टताबाटै आउँदछ। हो, अनि अब हामीमा म केही गर्न सक्दिनँ, कहिलेकाहीँ डिप्रेसनमा जाने भन्ने हुन्छ नि, डिप्रेसनमा जाने, धेरै कुराहरू सोच्ने, घोत्लेर बस्ने, त्यस्तो समस्याहरू पनि दुष्टले बिस्तारै बिस्तारै हाम्रो जीवनमा ल्याइरहेको हुन्छ। अनि व्यभिचार, नराम्रो, अनि हाम्रो चाहिँ सपनाहरू चाहिँ नराम्रो नराम्रो सपनाहरू देख्ने, होइन? अनि के भन्छ त्यसलाई, अनि शैतानहरूले हमला गरेको, केही कुराले हमला गरेको जस्तो सपना देख्छौँ नि, त्यस्तो भयो भने पनि त्यो पनि दुष्ट आत्माबाटै भएको। हालेलुया।
हालेलुया।
शैतानी शक्तिले त्यहाँनिर काम गरिरहेको हुन्छ त्यस्तो सपनाहरू आउँदछ भने पनि। त्यो भएको भएर अनि हामीले चाहिँ अनि यहाँनिर देख्न सक्छौँ हाम्रो जीवनमा पनि दुष्टले बिस्तारै बिस्तारै हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। त्यसै गरी म गलाती 5:1 हेर्नेछु। ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दह्रा भएर खडा हो र फेरि दासत्वको जुवामुनि नपर। आमेन।
आमेन।
हुन सक्छ हामी विश्वासी छौँ, हामी विश्वास गरेको धेरै समय पनि भइसक्यो, हामी धेरै समय भयो हामीले विश्वास गरेको, तर पनि हामी के गर्न सक्छौँ? पापमा फस्न सक्छौँ। हामीले फेरि पनि त्यसलाई के गर्न सक्छौँ? छोडेको कुराहरूलाई हामी के गर्न सक्छौँ? हामीले जुन कुराहरूलाई छोडेका थियौँ त्यो कुराहरूलाई हामी व्यभिचार, अनि त्यसपछि के भन्छ त्यो जाँड रक्सी खाने कुराहरू हामीले छोडेर आएका छौँ नि त, ती कुराहरूलाई हामी गर्दैनौँ। पछि फेरि पनि हामीलाई चाहिँ परमेश्वरले यस्तै कुराहरूबाट स्वतन्त्र पार्नलाई हामी आएका छौँ भने हामी तिमीहरू फेरि अनि त्यो कुराहरूमा चाहिँ नफस भनेर पावलले भनिदिनुहुन्छ। तिमीहरू त स्वतन्त्रता पारिसकिएका छौ, तिमीहरू स्वतन्त्र भइसकेका छौ, तिमीहरू त जुवाबाट, त्यो दासत्वको जुवाबाट निकालिसकिएका छौ, फेरि तिमीहरू आफै त्यसमा के नगर, नफस भनेर भन्नुहुन्छ। अनि त्यसै गरिकन यहाँनिर अहिले हामीले हेऱ्यौँ 1 नम्बरमा चाहिँ त्यो कुबडी स्त्री, जो कुप्रो परेर हिँड्ने स्त्री, उसलाई चाहिँ कसरी दुष्ट आत्मा लागेको थियो, कसरी काम गर्यो, अनि हाम्रो जीवनमा पनि कसरी दुष्टले काम गर्न सक्छ भन्ने कुराहरू हामीले हेऱ्यौँ। त्यसै गरिकन अर्को हामीले हेरौँ, अर्को 2 नम्बरमा अनि सभाघरको शासक र अनि उसलाई साथ दिने मान्छेहरू के। अर्को चाहिँ सभाघरमा भएको शासक। अनि त्यहाँनिर चाहिँ त्यो शासकलाई चाहिँ येशूले भन्नुभयो, ए कपटी भन्नुभएको छ, हैन। त्यहाँनिर त येशूले चाहिँ त्यहाँनिर निको पार्नु भएको देखियो। अनि तिनीहरूलाई त पहिल्यै फरिसी सदुकीहरूलाई चाहिँ पहिल्यै येशूलाई देखेर चाहिँ एकदम रिसाउँथे तिनीहरू, यो कहाँको के लिएर आयो, त म त परमेश्वरको पुत्र हुँ भन्छ भनेर तिनीहरूलाई पहिल्यैदेखि नै धेरै नै रिस उठ्थ्यो येशूलाई देखेर। झन् येशूले अचम्मको काम, राम्रो राम्रो कामहरू उहाँले हजारौँलाई खुवाउनु भयो, होइन। अनि उहाँले चाहिँ पानीमाथि हिँड्नुभयो, सबै अचम्मका कामहरू गरिरहनु भएको थियो। अनि त्यहाँनिर चाहिँ जब त्यो सबातको दिनमा अनि उहाँले निको पार्नुभयो, अनि त्यहाँनिर चाहिँ शासक रिसाएको छ, क्रोधित भएको छ। अनि येशूले त्यहाँनिर के भन्नुभएको छ? ए कपटी भनेर चाहिँ भन्नुभएको छ। अनि त्यो किन रिसायो त भन्दाखेरि त्यो मानिस चाहिँ, त्यो स्त्री चाहिँ निको भएको देखेर उसमा चाहिँ डाहाको अनि रिसको आत्मा चाहिँ हामीले त्यो उसमा देख्दछौँ, सभाघरको शासकमा चाहिँ हामीले देख्दछौँ। अनि कहिले के हुनसक्छ हामीमा पनि एउटा मण्डलीमा, एउटै परिवार, मण्डली परिवारमा अर्काको उन्नति भएको देख्दा, अर्काको छोरा ए फर्स्ट डिभिजनमा पास भयो, फर्स्ट भयो, ए यति प्रगति गरेछ उसको छोराले, यति कमाउँछ, यति गर्छ भन्दै गर्दाखेरि कहिलेकाहीँ हाम्रो हृदयमा पनि त्यो शासकको जस्तो हृदय हाम्रो हृदयमा आउन सक्छ, होइन? कपटपना थियो कि उसमा कपट थियो। तर येशूले कस्तो राम्रो उदाहरण दिएर भन्नुभएको छ कि तैँले आफ्नो भेडा बाख्राहरू गाई गोरु खाडलमा खस्यो भने तान्दैनस् र त्यो आज सबात दिन भनेर त्यसले छोडेर हिँड्छ? हिँड्दैन। उसले के गर्छ? त्यो फसेकोलाई तान्छ, प्यास लाग्यो भने उसलाई खुवाउँछ। तर येशू चाहिँ हाम्रै निम्ति, हाम्रै त्यस्तैहरूको निम्ति चाहिँ येशू ख्रीष्ट हाम्रो निम्ति यो संसारमा के गर्नुभएको छ? आउनुभएको छ। अनि त्यो भएको भएर हामीमा त्यो आत्मा चाहिँ त्यो साँच्चै नै त्यो अर्काको आशिष देखेर डाहा गर्ने आत्माहरू छन् भने हामीले चाहिँ येशूको नाउँमा भनेर के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। यो डाहा गर्ने, रिस गर्ने, अर्काको प्रगति देखेर जल्ने कुराहरू चाहिँ परमेश्वरबाट आउँदैन, यो चाहिँ दुष्टबाट आउँदछ। अनि जब यो दुष्ट कुराहरू आउँदछ अनि हाम्रो जीवनमा दुष्टले चुप्प लाएर काम गर्ने मौका हामीले दिन्छौँ त्यति बेला, बुझ्नुभयो? जब हामीले त्यो कुराहरूलाई गर्छौँ अनि त्यहाँनिर चाहिँ दुष्टले हाम्रो जीवनमा त्यही रिसबाट, त्यही क्रोधबाट दुष्टले हाम्रो जीवनमा आक्रमण गर्छ र बिस्तारै बिस्तारै काम गर्न थाल्छ, पाउँदैन। त्यो स्त्री चाहिँ अब्राहमकी छोरी भनिएको छ, इजरायलकी छोरी भए तापनि तँलाई कसरी, तँले के पाप गरिस् र तँलाई यस्तो लाग्यो, तँलाई यस्तो दुष्ट आत्माले तँलाई जकडेर राख्यो, तँले के पाप गरिस्, यस्तो गरिस्, उस्तो गरिस् भनेर कहिले पनि येशूले त्यहाँनिर भन्नुभएको छैन। तर उसको आफ्नै त्यो पापको कारणले गर्दा नै वास्तवमा उसलाई के गरेको थियो? दुष्ट आत्माले पक्रेर 18 वर्षसम्म कैद गरेर राखेको थियो त्यो कुप्रोपनामा। येशूले कहिले दोष लाउनु भएन। अन्त पनि हामीले हेर्न सक्छौँ, कहिले सामरी स्त्रीको घटनामा पनि हामीले हेर्न सक्छौँ, येशूले त्यहाँनिर पनि दोष लाउनु भएन। अनि आज हामी पनि एकले अर्कालाई दोषहरू नलगाउँ। तिम्रो परिवारमा यस्तो भयो थियो, यस्तो भयो थियो, त्यसले गर्दा यस्तो भयो, दुष्टले यस्तो गरायो, तैँले यस्तो गरिस्, तैँले यस्तो गरिस्, मण्डलीमा यस्तो गरिस्, यस्तो गरिस्, त्यस्तो गरिस् भनेर भन्ने अधिकार हामीलाई पनि छैन। किनभने येशूले त दोष लगाउनु भएन, येशूले त औला ठहराएर त्यसरी भन्नु भएन भने हामीलाई त्यो भन्ने अधिकार छैन। तर हामीले त्यो गल्ती गरेको व्यक्तिलाई एकान्तमा लगेर आफ्नो नजिकै राखेर, एक्लै राखेर यस्तो भयो, यस्तो त नगरे नि हुन्थ्यो, यस्तो भयो भन्न सक्छौँ। तर तैँले यस्तो गरेर यस्तो हो, त्यस्तो गरिस्, यस्तो भयो भन्ने अधिकार हामीलाई दिएको छैन।
त्यो भएको भएर हामीले अर्कालाई दोष लगाउने काम नगरौँ अनि अर्काको प्रगति देखेर नजलौँ। विश्वासीहरू मण्डलीमा आज भयो ऊ निको हुने चङ्गाई हुने दिन त यो जस्तो यो कुप्रीको लागि त्यो दिन नै चङ्गाईको दिन रहेछ उसको लागि। म निको हुन्छु, सन्चो हुन्छु भनेर आएको त थिएन, वचन सुन्न आएको थियो कुप्री। म पनि सफल हुन्छु, मेरो परिवार पनि राम्रो परिवार हुन्छ, मेरो पनि राम्रो घर हुन्छ, मेरो राम्रो परिवार हुन्छ। तर त्यो दिन चाहिँ परमेश्वरले एक दिन अवश्य दिनुहुन्छ। अनि उहाँहरूको अनि अरूको प्रगति देख्दा हामी चाहिँ परमेश्वरप्रति हामी पनि धन्यवादी हुनुपर्छ। प्रभु उनीहरूको चाहिँ राम्रो भएको रहेछ, यस्तो रहेछ, तपाईँलाई धन्यवाद। अनि मेरो जीवनलाई पनि तपाईँले बनाउँदै हुनुहुन्छ, मलाई पनि आशिष दिँदै हुनुहुन्छ। तर 82मा दिनुहुन्छ कि 83मा दिनुहुन्छ कि 84 सालमा दिनुहुन्छ कि अथवा हुनसक्छ 90 सालमा पो, 2090मा पो हाम्रो परिवारको निम्ति एकदमै असल त्यो सफलताको दिन त्यो पो दिँदै हुनुहुन्छ कि। त्यही भएर हामी अर्काको सफलतामा, अर्काको प्रगतिमा, अर्काको परिवार देखेर, अर्काको आर्थिक सबै कुरा राम्रो देखेर हामी चाहिँ के नगरौँ, नजलौँ, डाहा नगरौँ, तर के गरौँ, प्रार्थना गरौँ। परमेश्वरले मेरो निम्ति पनि आशिषको दिन एक दिन चाहिँ राखिदिनु भएको छ। त्यो दिन परमेश्वरले मेरो जीवनमा, हाम्रो परिवारको जीवनमा ल्याउँदै हुनुहुन्छ भनेर के गर्न पर्यो, प्रार्थना गर्न पर्यो। अनि दुष्ट चाहिँ त्यो रिस डाहाको आत्माबाट काम गर्ने दुष्ट चाहिँ के हो, जब हामी के भनेर प्रार्थना गर्छौँ अनि दुष्ट हाम्रो हृदयमा बास गर्न सक्दैन, त्यो भागेर जानेछ। हालेलुया। हो। अनि त्यसै गरिकन कहिलेकाहीँ चाहिँ मैले अघि यता भन्न बिर्सेछु, मलाई अहिले ठ्याक्कै याद आयो, लेख्न पनि बिर्सेछु। कहिलेकाहीँ चाहिँ दुष्टले कति बेला काम गर्छ भन्दाखेरि हामीले मौका दिएपछि काम गर्छ है। यो कुरा ख्याल गरौँ। हामीले जब मौका दिन्छौँ, मौका पायो कि दुष्टले छोड्दैन। दुष्टले ढोकामा उभिएर कति बेला पाऊ र यिनीहरूलाई खाइहालौँ भनेर गर्जने सिंह चाहिँ ढुकेर बसेको छ होइन। ढुकेर बसेको भनेको कस्तो भन्दा म हजुरलाई उदाहरण दिन्छु। हाम्रो पहिला त्यो मोबाइल हरायो नि, 3 मिनटभित्र मोबाइल हरायो। त्यो ढुकेर बसेको हुनाले 3 मिनटमा हरायो कि कोही खसेको केही गरेको त होइन। जसले त्यो ढुकेर बस्यो, चियो चर्चो गरेर बस्यो, कतिखेर यो बाहिर जाला अनि त्यो मोबाइल फुत्काम्ला भनेर ढुकेर बसेको हुनाले त्यो के गर्न सफल भयो, चोर्न सफल भयो। अनि हामीले त्यहाँनिर मौका दियौँ, 3 मिनट मौका दियौँ। कसरी भन्दाखेरि अब हामी त बाहिरै नगइदिएको भए त अब त्यो चोरी हुने नै थिएन होइन। तर हो भन्न खोजेको मौका के, अब हामी उहाँ चाहिँ अब बाहिर हामी सुतिरहेका थियौँ, बाहिर टोइलेट जाँदाखेरि मौका पायो अनि मोबाइल चोरेर लग्यो। त्यस्तै सानो, एकदम सानो मौका दुष्टले हाम्रो जीवनमा खोजिरहेको हुन्छ अनि हाम्रो जीवनलाई तहस नहस, परिवारलाई तहस नहस पारिरहेको हुन्छ। अनि एउटा म उदाहरण हजुरलाई बाइबलबाट दिन चाहन्छु, आदम र हव्वा। आदम र हव्वालाई एकदम मिठो आवाज, मिठो स्वरमा दियाबलसले प्रश्न गरिरहँदै गर्दाखेरि, ए तिमीहरूलाई तिम्रो परमेश्वरले के के भन्नुभएको छ भनेर एकदम चिप्लो कुरा गरिरहेको थियो त्यहाँनिर। अनि त्यही कुरामा लसक्क भएर हव्वाले सबै बुटाका फलहरू चाहिँ खान सक्छौ, तर बिचमा राखिएको एउटा बुटाको फल नखानु र नछुनु। ओ, अनि त्यो ठुलो शब्द थियो? थिएन, सानो शब्द, एकदम छोटो, तर एकदमै बहकिएर हामी पनि कहिले बहकिन सक्छौँ, हामी पनि बहकिन सक्छौँ। बहकिएर उसले के गरे, कुरै कुरामा एकदम कुरा गर्दै जाँदा हामीले अर्का कुराकानी पनि थाहै हुन्न कि यस्तो त्यस्तो त्यस्तो गरेको थिएँ, यस्तो गरेको थिएँ अरे भनेर झुन्डमा हामी कहिलेकाहीँ त्यस्ता कुराहरू पनि निस्किन्छन्। हो, त्यस्तै त्यहाँनिर हव्वाले के गरे, मौका अनि त झन् झन् उस्काउन थाले त्यो दियाबलसले होइन, सर्पको उसमा बसेर। अनि त्यसपछि के भयो, त्यसपछि त उसको कारणले गर्दा आज सारा संसारमा भएको सारा मानव जातिले के गरिरहेको छ, पीडा, दुःख, कष्ट भोगिरहेको छ।
आज हाम्रो तपाईँको मेरो एउटा अभिभावकको बुवा आमाको एउटा पापको अनि एउटा गल्तीको कारणले गर्दाखेरि त्यो दुष्टले पसेर, दुष्टले काम गरेर एउटा परिवारलाई, छोराछोरी सबैमा चाहिँ के गर्न सक्छ? त्यसले भत्ताभुङ्ग परिवारलाई चाहिँ छिन्न भिन्न पार्न सक्छ। त्यो भएको भएर हामीले काम गर्नलाई अनि हामी कसरी जोगिने त भन्दा प्रार्थना नै हो, प्रार्थना नै हो, प्रार्थना नै हो त्यो जोगिनलाई। म आफै जोगिन्छु, आफै बच्छु, अहिले प्रार्थना नगरेर के भयो र भनेर हुँदैन। हामी चाहिँ प्रभु हुन सक्ने सबै कुराहरूदेखि हामीले चाहिँ जोगाउनुहोस्, बचाउनुहोस्। हामी मानव स्वभावमा छौँ। अनि येशू पनि व्याकुल हुनुभयो, येशू पनि संसारमा मानव रूपमा आउनुभयो, उहाँ पनि व्याकुल हुनुभएको थियो, एकदम थकित हुनु, उहाँ पनि उपवास बस्नुभयो, उहाँ पनि भोकाउनु भएको थियो, मानव शरीरमा हुनुहुन्थ्यो। आज हामी पनि मानव शरीरमा छौँ अनि हामी परमेश्वरमा चाहिँ के गर्नु पर्नेछ? प्रार्थना गर्नुपर्छ, यी सबै कुराहरूमा नफसौँ भनेर हो। अनि अघि हामीले हेऱ्यौँ सभाघरको शासकको विषयमा, अनि अर्को अन्तिम छ, म यसलाई भनेर सक्नेछु, 10 बज्न लागेछ। अनि तेस्रो चाहिँ यस्तो ग्रुप थियो, येशूको महिमा देखेर के गर्ने? प्रशंसा गर्ने। हामीले अन्तिममा के थियो? अन्तिममा यसको अन्तिममा उहाँले यी कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबै शर्ममा परे, तर उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। हालेलुया। अनि साँच्चै नै त्यहाँनिर चाहिँ त्यो यस्तो झुन्ड थियो जसले चाहिँ परमेश्वरको येशूको काम देखेर खुसी भएको छ। हालेलुया, होसन्ना, प्रभुको महिमा होस्, उहाँले यति अचम्मको काम गर्नुभयो भनेका थियो होला कि। यहाँ चाहिँ त्यो कुराहरू लेखिएको छैन, तर सोच्दाखेरि त्यहाँनिर चाहिँ खुसी भए तिनीहरू, येशूले गर्नुभएको महिमा परमेश्वरको काम देखेर चाहिँ उनीहरू त्यहाँनिर हर्षित भएको, आनन्दित भएको, परमेश्वरलाई महिमा गरिरहेको हामीले यहाँनिर पाउँदछौँ। अनि हामी प्रार्थना गर्नु, हामी चाहिँ यस्तै झुन्डका मानिसहरू हुन सकौँ प्रभु भनेर हामी चाहिँ प्रार्थना गरौँ। लूका 4:33 चाहिँ के भन्छ यो हेरेर हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, लूका 4:33, सभाघरमा अशुद्ध भूतात्मा लागेका एकजना मानिस थियो जो चर्को स्वरले चिच्यायो, हे येशू नासरी, तपाईँको हामीहरूसँग के काम, के तपाईँ हामीहरूलाई नष्ट गर्न आउनुभएको? मलाई थाहा छ तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि साँच्चै नै यहाँनिर चाहिँ हामीले के देख्दछौँ भन्दा यहाँनिर चाहिँ अनि त्यो दुष्ट आत्माले चाहिँ चिच्याइरहेको कुराहरू, त्यो दुष्ट आत्माले चाहिँ आफ्नो त्यो येशूलाई देखेर डराइरहेको कुराहरू चाहिँ हामीले यहाँनिर पाउँदछौँ। अनि त्यस्तै हाम्रो पापको कारण चाहिँ हाम्रो जीवनमा चाहिँ शैतानले काम गरिरहेको हुन्छ। अघि हामीले हेरिसक्यौँ, हाम्रो जीवनमा चाहिँ हाम्रो सानो गल्तीको कारणले, सानो मिस्टेकको कारणले, थोरै झुट बोलाइको कारणले, थोरै अलिकति खाएर के हुन्छ र? विश्वासीले खान मिल्छ हैन? दशांश यो अलिकति भत्ता बुझेको यति हो, भत्ता कति बुझ्नुभयो? 12,000 बुझ्नुभयो भने 1200 रुपियाँ भत्ता दिन पर्ने हो। 1000 रुपियाँ मण्डलीमा दिन्छु, 200 रुपियाँ त मैले यताउति आफ्नै खर्च छ, अलिकति 200 हैन? त्यसले के हुन्छ र हैन? अलिकति अब व्यभिचारको कुरामा व्यभिचार अलिकति अब एकैछिन हो, अनि त्यसपछि के हुन्छ र? मण्डलीमा गइन्छ, प्रार्थना गरिन्छ, परमेश्वरले क्षमा दिनुहुन्छ। अलिकति सानो कुराले, अनि सानो कुराले चाहिँ अनि हाम्रो जीवनमा चाहिँ शैतानले काम गरिरहेको हुन्छ। थोरै रिस कन्ट्रोल गर्न नसक्ने, रिसाहा प्रवृत्तिको, अलिकति रिसै रिसमा यो गरेँ प्रभु क्षमा गर्नुहोस् भनेर भन्छौँ हामी। अनि साँच्चै नै सानो सानो गल्तीहरूको कारणले गर्दाखेरि अनि हाम्रो जीवनमा चाहिँ शैतानले काम गरिरहेको हुन्छ। अनि हामीले चाहिँ हाम्रो अरूको जीवनमा हामीले आशिषका कुराहरू, छुटकारा भएको कुराहरू, सबै कुराहरू देख्दछौँ भने अनि हामीले चाहिँ परमेश्वरको महिमा र स्तुति गर्नुपर्दछ। अनि हामीले हाम्रो हरेक बिहानी अनि बिहानको प्रार्थनामा हामीले भन्नुपर्छ कि तपाईँ परमेश्वरले साँच्चै नै यो सुन्दर दिन दिनुभयो, तपाईँलाई धन्यवाद। महिमाका कुराहरू बोल्नुहोस्। हामी जब बिहानको प्रार्थना गर्छौँ, मनमनै प्रार्थना गर्छौँ, तपाईँले सुन्दर दिन दिनुभयो, प्रभु तपाईँलाई धन्यवाद, साँच्चै तपाईँको महिमाको कारणले यो दिनलाई म देख्दैछु भनेर हामीले स्तुति गर्ने कुरा, उहाँलाई नै उचाल्ने कुरा, माग्ने कुरा मात्रै होइन। यस्तो हो, यस्तो प्रभु, यस्तो चाहिएछ, यस्तो यस्तो मलाई यस्तो खाँचो छ, मलाई यस्तो आवश्यकता छ, आवश्यकताको कुरा मात्रै होइन। तर हामीले के गर्नु आवश्यक छ? एक नम्बरमा परमेश्वरलाई उचाल्ने, परमेश्वरलाई उचाल्ने, उहाँलाई स्तुति गर्ने, उहाँलाई धन्यवाद दिने। हामीले नयाँ दिन देख्छौँ, नयाँ बिहानी देख्छौँ भने त्यो हाम्रो जीवनको एकदमै राम्रो कुरा हो, एकदमै राम्रो आशिष हो त्यो हाम्रो निम्ति। कतिजना त सुतेको त सुतेको सुते, खायो पियो मजाले। हामीले कति धेरै घटनाहरू सुन्छौँ, खायो पियो सुत्यो, अनि सुतेको सुतै भयो, अनि के भन्छ, कति राम्रो मरण है, कति राम्रोसँग मऱ्यो भन्छ। त्यो राम्रो मरण हो त? हो त? त्यो उमेरै पुगे होइन, त्यसरी मरेको राम्रो मरण हुन्छ? हुँदैन। तर परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको छ। हामी सबै आशिषित व्यक्ति हौँ। हालेलुया। त्यो भएको भएर हामीले सुरुमा चाहिँ परमेश्वरलाई उचाल्ने, परमेश्वरलाई महिमा दिने, अनि सबै अर्को राम्रो कुराहरू देखेर हामी के परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई धन्यवाद दिने, डाहा गर्ने, रिस गर्ने होइन कि परमेश्वरलाई प्रभु आफ्नै शत्रु रहेछ भने तापनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँले उसको जीवनमा आशिष दिनुभएको छ भनेर भन्न सक्छौँ हामीले। विचार गरौँ त, त्यो कुराहरू हामीले भन्न सक्छौँ? सक्छौँ? धेरै गाह्रो छ, धेरै गाह्रो छ। पुरानो विश्वासी हो भने पनि भन्न बहुत गाह्रो हुन्छ। तर जब हामी यो परमेश्वरको हातमा राख्छौँ, प्रभु आफ्नै शक्तिले म गर्न सक्दिनँ, तर जब पवित्र आत्मा तपाईँ मलाई सहायता गर्नुहुन्छ, आफ्नै दुष्ट, आफ्नै के भन्छ दुश्मनले मलाई एक थप्पड हान्यो भने तापनि म अर्को गाला थाप्न सक्छु, तर आफ्नै शक्तिले होइन है, तर परमेश्वरबाट नै त्यो हामीले प्राप्त गर्छौँ, अनि बल्ल हामीले अर्को गाला थाप्न सक्छौँ। भने फेरि आफ्नै उसले अर्कोलाई त चार झापड थपिन्छ, आफ्नै उसमा भर पऱ्यो भने, आफ्नै बुद्धिमा मैले चाहिँ सहन सक्छु भनेर गऱ्यो भने त्यो आफ्नै बलले कदापि हुन सक्दैन। त्यो भएको भएर हाम्रो हरेक कुरामा चाहिँ परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ, उहाँलाई चाहिँ उचाल्नुपर्छ। अनि साँच्चै नै अनि हामी आफूले आफूलाई चिनौँ। अब हामी कुन ग्रुपमा छौँ, म कुन ग्रुपमा छु? हामी यहाँ यतिजना छौँ, दुईजना ग्रुप भए पनि हामीले यहाँ तिनवटा ग्रुप देख्यौँ। अनि विचार गरौँ, प्रभु म चाहिँ कुन ग्रुपमा पर्दो रहेछु? म त्यो कुप्रे स्त्री जस्तै छु कि होइन? कुप्रे स्त्री जो मण्डली त्यस्तो सहेर पनि, सबै कुरा सहेर पनि निको हुने आशा नराखेर, सन्चो हुन्छु म आज येशूले मलाई निको पार्नुहुन्छ भन्ने आशा नराखेर उनी परमेश्वरको शिक्षा सुन्नलाई, येशूको शिक्षा सुन्नलाई, परमेश्वरको अनि महिमा आराधना गर्नलाई उनी मण्डली गएकी थिए। अनि दोस्रो चाहिँ त्यो शासक जो चाहिँ कस्तो प्रवृत्तिको थियो? क्रोधित, डाहा अनि कपटी, कपट, मनमा कपट राख्ने कपटी, अर्काको डाहा गर्ने। विचार गरौँ, हामी त्यो सभाघरको मै जान्ने सुन्ने हो, मैले भनेको हुनुपर्छ, म पुरानो एकदम, मैले गरेको गर्नुपर्छ, मैले भनेको गर्नुपर्छ। हुन त त्यो त्यहाँको शासक थियो, एकदम राम्रो व्यक्ति थियो, त्यो सभाघर भनेको ठुलो मण्डलीको एउटा पास्टर जस्तै थियो, तर उसमा के थियो? कपटीपना थियो। हो, अर्काको भलो देख्न नसक्ने कपटी थियो। विचार गरौँ, म त्यस्तै पो छु कि? विचार गरौँ। अनि तेस्रोमा चाहिँ अनि परमेश्वरको कामहरू देखेर अनि सबै कुराहरूमा चाहिँ हरेक कुराहरूमा परमेश्वरप्रति धन्यवादी हुने, परमेश्वरलाई धन्यवाद दिने एउटा ग्रुप थियो। विचार गरौँ हामी चाहिँ कुन ग्रुपमा पर्छ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि आज साँच्चै नै परमेश्वरले धेरै कुराहरू बोल्नु भएको छ यो खण्डबाट। म आफैलाई पनि धेरै आशिषित महसुस गरिरहेको छु। हुन्छ, बाँकी समय म हाम्रो पास्टरज्यूलाई दिन चाहन्छु र उहाँले केही समय लिनुहुनेछ अनि हामी प्रार्थनामा जानेछौँ।